Hello everyone, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ हजुरहरू? आज सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी भने यहाँ हुनुहुन्छ बेबी। Hi baby.
हामी त अघि नै भ्लग स्टार्ट गरिसकेको घरमै।
घरमा गरेको त अर्कै हो। हामी भने आज पुष्पा दिदीकोमा बाबुको पास्नी यति बेला बल्ल आउँदैछु। घरको कुनै फङ्सनमा यति ढिला आएको भनेको फर्स्ट टाइम होला साथीहरू। आज बाबुको स्कुलमा प्रोग्राम थियो, त्यही भएर बेबी भने यस्तो हुनुभएको छ है।
फर्स्ट टाइम त होइन।
ह्यान्डसम भएर यहाँ आउँदै हुनुहुन्छ उच्च टिक्क परेर। Hi baby.
Hello.
बेबीलाई कुर्दा कुर्दा मलाई यति ढिला भयो पठाउमा आएको। कस्तो डर लाग्यो आज त पठाउमा आउनु पनि। जाम यति धेरै जाम थियो कि कुरै नगरौँ। पठाउमा आएको लोकेसन राखेको थियो भाटभटेनीको। यहाँबाट हामी हिँड्दै हिँड्दै जाँदैछौँ दिदीको घर। अब आउन आउन आँटिसक्यो होइन, थकै लागिसक्यो साथीहरू। मैले भने यति धेरै यहाँ पोका के के किने खानेकुराको, किनकि यतातिर आइसकेपछि कस्तो गाउँमा आएको जस्तै हुन्छ।
अस्ति हामी यस्तो बाटो गएको थियौँ है।
यहाँ खेत रोपेको हेर्नु सक्नुहुन्छ।
हामी बाटो गएको थियौँ।
अब दिदीको घर पनि हामी आउन आँटिसक्यौँ।
अस्ति यहीँ बाटो गएको थियौँ है।
बेबीलाई पनि यता आएपछि एकदम रमाइलो लागिरहेको छ। हामीले कस्तो बारी देख्यौँ भन्दै होइसिन्छ बेबी। ऊ हाम्रो दिदीको घर देखिसकेको छ। यो ठुलो घर चाहिँ हाम्रो दिदीको घर हो। म चाहिँ सबसे लास्ट होला कि, म चाहिँ सबैभन्दा लास्ट होला आउनेमा। ल बल्ल फाइनल्ली साथीहरू हामी आइपुग्यौँ घरमा। अब माथि गएर बल्ल भिडियो गर्छु हस्।
हातले पो कमिला रहेछ।
ओ पानीमा टेक्यो नि त साना। आमामामा, साथीहरू हेर्नु त कति ठुलो चिचिन्डा फलेको रहेछ। उहुको घारी यत्रो भएछ। हामीहरू आइपुग्यौँ फाइनल्ली। अब हामी माथि जाँदैछौँ। यसो बेटा बेबी यहाँ होइसिन्छ है, जुत्ता खोलिस्यो बेबी।
हामीहरू नआउँदै के के भएको रहेछ भन्ने म सानो क्लिप देखाउँछु है त।
यहाँ है सानो मान्छेको अब ट्रान्जेक्सन भिडियो बनाऊँ। दङ्ग परेर बसिछिन्। सानो ए ए।
विमलको चट्ट दुईटा छोराको बाउ भयो।
यहाँ बाबुको नुहाइदिने बेला भइरहेछ।
अलि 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 कन्टिन्यू। हर गङ्गे हर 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 हर। भरतखण्डे भारतवर्षे आर्यावर्त अन्तर्गत पार्श्व विन्ध्याचलादुत्तरे श्री बागमती नद्यां निकटे काष्ठमण्डपस्थितायाम भक्तपुर ललितपुर महालक्ष्मी नगरान्तर्गत सुन्दर टोल शान्ति मार्गस्थ वास्तव्यम षष्ठी संवत्सरमध्ये सिद्धार्थी नाम संवत्सरे मासप्तमे मासे आषाढ श्रावण मासे विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम आधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं।
हुनुहुन्छ।
ओम अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे।
सानो।
अहिले भाग।
आइपुग्नु अगाडि के के भएको रहेछ त्यो त हेरिहाल्नुभयो, अब हेर्नुस् म आएपछिको।
यहाँ कोही हुनुहुन्न। डेकोरेसन क्या खतरा भएको रहेछ कि। आहा, वाह बेबी कस्तो लाग्यो? फाइनल्ली साथीहरू म आइपुगेँ। हेलो आमा, म आइसकेँ। यहाँ आएर पनि यहाँ ज्वाइँ आउन होइन। बेबी मलाई एक्लै पारेर के हो पार हजुरको? हामीलाई एक्लै छोडेर आउने यस्तो पनि हुन्छ? हाई आशीर्वाद। ज्वाइँको त खै। यहाँ हुनुहुन्छ हाम्रो प्यारी दिदी। हेलो बानी खै जात राम्री भएर हो भने के। यहाँ हुनुहुन्छ भिनाजु। हेलो भिनाजु।
हेलो।
अहै अहै, यहाँ हुनुहुन्छ यी सानो मान्छेको मामु। ऐ सानो मान्छे, खै टिका
थाकेको छ, आइ गर्छ।
नौ कहाँ चिउरा? ल तिमीले पनि त्यस्तै गराइदिउ।
काटिसकेको पारो भएन।
सानो मान्छे आज पास्नी फोटो खिच्दा खिच्दा थकै लाएर उचाल्दा ल सम्झना दिदीको काखमा आएर निदाइन् नि।
सम्झना दिदीको काखमा आएपछि निदाउनु भयो।
सुताउ सुताउ
ज्ञानी
हो हल्ला हल्ला त्यस्तै गर हल्ला अनि सुत ल सुत सुत कान्छी अब सुत्छिन् एकछिन।
मेरो प्यारी दिदी बिहानैदेखि आएर चिटिक्क परेर
हाई। परेर थाकेर बसेर यतिखेरसम्म कुर्दा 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 फोटो खिच्न नि बत्ती गएछ, टिकटक बनाउन नि पाइएन।
डाटा लिएर पनि बनाउनु पर्छ। बल्ल त आएँ म।
हो, डाटा लिएर
यत्रो आजसम्मको फङ्सनमा छुटेको भन्ने आज मात्रै हो थाहा।
आज मात्रै हो त हो।
एक महिनादेखि बिदा लिथेँ फेरि अनखिट अँ भने कि
त्यही भएर पहिलादेखि हल्ला गर्नुहुन्न झन् पाइन्न के पहिलादेखि जहाँ जान्छु भन्यो त्यहाँ जान्छु। के छ, किन ढिलो गर्नु आज तिमी?
आज मेरो बाबुको प्रोग्रामले गर्दा के गर्नु।
के पर्खाइमा बस्यौँ कि है?
तिमी नआएर हामीलाई
यहाँ हुनुहुन्छ मम्मी। मम्मीले बिहानदेखि के के मिठो मिठो परिकार पकाएर, ए हिजैदेखिको
बिहानदेखि होइन हिजोदेखि।
हिजो राति 12 बजीसम्म रे।
हो।
अझै दिदी दिदी तिमी नआएर हामीलाई यहाँ खाना नि मन लागेन।
अनि यहाँ हुनुहुन्छ ममता दिदी, तर कालो देखियो। के देखियो, के भएको थियो रे?
तिमी नआएर हामीलाई यहाँ खाना मन नलागेर बल्ल बस्दैछौँ।
खान मन नलाएर एक पाती खाएर हामी यहाँ बसिरहेछौँ हो क्या भन्छ साथीहरू। म नभएपछि त सबैलाई कसैलाई खान मन लागेन अरे।
सँगै खाने भनेर।
अब सबैजनाले म सँगसँगै खानुहुन्छ अरे है। ल अब खाएपछि भेटौँला साथीहरू। अहिले भने हामी यहाँ छतमा भिडियो बनाउनको लागि आइरहेछौँ होइन। यहाँ हेर्नु है त,
मेरो खिच्दै न त।
दिदीको हात दुखेर हो यसो।
दिदीको ढाड दुखेर दिदीको हालत यस्तो छ होइन। उहाँ यस्तो फोटो सेसन चलिरहेछ। आमा यहाँ हुनुहुन्छ, ममताहरूले यहाँ कन्सेप्ट सोच्दै हुनुहुन्छ। अब म त म भइहालेँ होइन, म जे हरायो त्यही मान्ने मान्छे परेँ होइन। म जे हरायो त्यही मान्ने मान्छे परेँ होइन। अन्त पछाडि अलिकति के आइन्छ कि साथीहरू, यस्तै छ। यहाँको भ्यू हेर्नु है। वाह, यहाँ त कस्तो राम्रो देखिरह। साथीहरू अब भने हाम्रो पास्नी सकिसक्यो, बाबुको पास्नी सकिसक्यो। अब भने हामीले गिफ्ट ओपनिङ गर्दैछौँ। गिफ्टहरू यहाँ छ, हेर्न सक्नुहुन्छ। अब ल, अब पुष्पा दिदीले ल।
सुरुमा बुवा आमा अङ्कल आन्टी एब्सेन्ट हुनुभयो अस्ट्रेलियाबाट, यहाँ पैसा पठाइदिनु भएको छ अङ्कल आन्टी बुवा आमाको तर्फबाट बाबुलाई।
ओके, अनि
अनि यहाँ मामा घरको हजुरआमाले पनि बाबुलाई पैसा दिनुभएको छ।
केही भएन अन्त, केही होइन।
अनि बाबुको ठुलो मामुले बाबुलाई
बाहिर
गीता ठुलो मामुले सिक्री दिनुभएको छ।
सिक्री दिनुभएको छ। सीता ठुलो मम्मीले बास्टर दिनुभएको छ
सीता ठुलो
वाह,
बाबुलाई। माइजूले बाबुको
यहाँ छ माम खाने थाल कचौरा दिनुभएको छ मामा माइजूको तर्फबाट, उर्वशीको तर्फबाट।
माम खाने थाल कचौरा दिनुभएको छ माइजूले। मामा माइजूको तर्फबाट।
यहाँ ए उर्वशीको तर्फबाट भनेको यहाँ ए ल नि ठिकै छ, अहिले पछि खोले नि हुन्छ।
अब काट्नै पर्छ।
ल।
सम्झना दिदीले भन्दा पनि यो अदिस मामाले,
अदिस मामाले,
अदिस मामाले देखि उहाँबाट हेरेपछि वा
अदिस मामा ठुलो भएपछि देखाउँछ है भाइ, सानै छन् अहिले।
अदिस मामाले।
अर्को
त्यो चाहिँ मनन मामाले, मनन भान्जाले, मनन भान्जा, ममता दिदी।
Thank you. बाबु ठुलो भएपछि हेर्छु नि यो सबै कुराहरू।
त्यहाँ पनि छ, पुष्पाले हेर्न होइन।
क्युटी क्युटी छ, क्युटी ठुली भएपछि हेर्छु नि यो सबैजना। बाबुको सविता ठुलो मम्मीले कपडा दिनुभएको छ।
खोल्नु न कपडा के रहेछ हेरौँ, हेर्न पनि रमाइलो हुन्छ नि त। अब भाइ पो सानी छिन्, हामीले त हेर्नु पर्यो नि।
बाबु सानै छिन्।
ओहो वा, कस्तो राम्रो नाइट ड्रेस। ए कस्तो राम्रो। अब यो कसले दिनुभएको खोल्नु न। खै को वा, कस्तो राम्रो। होइन मैले होइन, सस्पेन्डर सेट रहेछ। कसले दिनुभएको थाहा भएन। कति राम्रो लुगा दिनुभएको रहेछ, अब थाहा भएन है। ल ठिक छ, थाहा नभए पनि। चाहिँ कसले दिनुभएको?
यो धरम पोखराको सम्झना दिदी, बाबुको सम्झना दिदीले धरम पोखरा।
घरैको मम्मीले के दिनुभयो नि?
घरकी मम्मीले होइन, बाबाले पनि के दिनुभयो?
सबैजना आउनुभएको थियो, बाबुलाई सबैजनाले पैसा दिनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद।
अहिले हामीले एकछिनमा गन्नेछौँ के कति भयो, हजुरहरूलाई जानकारी दिनेछौँ, त्यतिखेर भेटौँला। अब हाम्रो सुत्ने बेला भइसक्यो। दिदी आज सोफामै सुत्ने हो कि?
सुत्ने हो के? चिया खाने बेला के?
चिया खाने त हो, माथि एक भाँडा दुध छ।
दिउँसोको चिया त भाउजू।
परस परेन तपाईँले पकाएको चिया। मम्मी फेल खान।
भनेको त्यस्तो भयो।
यहाँ हुनुहुन्छ हाम्रो अर्को दिदी, अनि उहाँ हुनुहुन्छ हाम्रो भिनाजु। अब हामी सुत्नुपर्ने हुन्छ। छ
दुधको कुरनी बनाएर खाने कि चिया खाने कि दुधै खाने?
चिया खाने।
ज्वाइँको हात हो है अब त।
ए
मेरो त ज्वाइँको त मुख।
अब त यहाँ हाम्रो त अब यो भाउजूलाई त बिहे खान्छु मैले सक्दिनँ अहिले।
भाउजू बिचरा दिनभरि खुब गर्न नन स्टप खटेर
भाउजू भनेको भाउजू नै हो के?
पार्न होइन कि फेरि यसो थाकेको मुख यसो अँध्यारो यसो गरेर
उहाँ फेरि निदाउनु आएको हो कि के हो? म त
बस्नु बस्नु।
छोराको पास नि थकै लाग्यो होला, बस्नु बस्नु आनन्दले, जाडो छ उडेर बस्नु।
जाडो भयो, जाडो भयो।
यस्तो छ फेरि यहाँ यिनी सुत्ने कहिले हो? कहिले सुत्ने हो र? बिजा फेरि तिमीलाई।
को मान्छेले हो गाली गरेको थिए? कसले हो? चन्दा है तू मेरा सूरज है तू, ओ मेरी आँखों का तारा है तू, जीती हूँ मैं। मन पर्यो दिदीको गीत, मन पर्यो थियो तिमीलाई, मन पर्यो थियो गीत। साथीहरू यहाँ अब हाम्रो सुत्ने बेला हुन थालिसक्यो। पास्नी बोय, पास्नी माम खाएको मान्छे यसरी नुनु गर्नुभयो, झुल ढाकेर म यसरी नुनु गर्नुभएको छ। बेबी गुड नाइट साना। अब हामीहरू पनि सुत्नुपर्ने हुन्छ होइन, भोलि चाँडै उठ्नुपर्छ। अब भने हाम्रो सुत्ने बेला हुन थालिसक्यो। यहाँ थाकेर हेर्नु न, सुत्केरी मान्छे भन्न पर 6 महिनाकी सुत्केरी थाकेर यस्तो छ हालत। आमा यहाँ हुनुहुन्छ है, तपाईँ पनि थाक्नु हो र आमा? आमा यता र उता गर्दा गर्दै थाकिसक्नु होइन, तर नथाकेको भनेको हाम्रो अद्दु हो होइन अद्दु?
बेबी समाएर बसिसक्नु।
यिनले बेबी समातेर सुत्न जानु लाइन। अब यिनी सुत्नु। साथीहरू भिडियो इन्ड त अघि नै गरिसकेको थिएँ, तर पनि के गर्नु, राति अहिले बज्यो 12। 12 बजे त सुत्ने कुरै भएन हामी दिदीबहिनी जम्मा भएपछि त होइन।
अनि अब मैले यहाँ बनाउँदैछु कुरौनी। हेर्नुहोस्, यहाँ म कुरौनी बनाउँदैछु। सबैजनालाई खान मन लागेर कुरौनी त बनाउँदिनँ, तर खबा चाहिँ बनाउँछु। यसको यस्तो घोटी घोटी स्पेसल खबा बनाउँछु। घाँटी पनि बस्यो जस्तो भयो। ल हेर्नुहोस् साथीहरू, यतिखेर रातिको 12 बजे यसरी दुधलाई घटाएर बाक्लो बनाएर खाँदैछौँ। ओके साथीहरू, आजको लागि यति नै। देखेन मेरो। ओके साथीहरू, आजको लागि यति नै। हाम्रो छोटो मिठो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye, good night.